नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। अहिले नेपाली खेलाडीहरूको विश्वमा चर्चा छ, जहाँ हिजो मुम्बईको वानखेडे स्टेडियममा भएको क्रिकेट T20 विश्वकप, T20 विश्वकपमा नेपाली खेलाडीले थोरै रनले हारे, 4 रन। तर उनीहरूको खेलको प्रशंसा नेपालमा मात्र होइन, ब्रिटेन अथवा बेलायतमा पनि भएको छ। भारतीय खेलाडीहरूले पनि नेपाली खेलाडीहरूको चर्चा गरेका छन्। भारतीय खेलाडीहरूले ट्विटर मार्फत नेपाली खेलाडीले देखाएको आफ्नो खेल प्रदर्शनको प्रशंसा मात्र गरेनन्, नेपाली खेलाडीलाई आगामी प्रतिस्पर्धाको रूपमा पनि हेरे। हिजो मुम्बईको वानखेडे स्टेडियममा भएको खेलको बारेमा ब्रिटेन पत्रिकाहरू, ब्रिटेनका सञ्चार माध्यमहरूले के लेखे भनेर आज हामी चर्चा गर्दैछौँ। आइतबार एउटा खेलको मञ्चन भयो जहाँ विश्व विजेता इङ्ल्यान्डले जितेर पनि हार महसुस गर्यो, जसमा इङ्ल्यान्डका धेरै शुभचिन्तकहरूले पनि प्रशंसा गरे। 185 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 4 रनले चुक्यो, तर मैदानमा देखाएको जागरुकता सुपरस्टार टोलीको भन्दा कम थिएन, जहाँ चाहिँ हाम्रो ब्रिटेनका सञ्चार माध्यमहरूले लेखेको छ। ब्याटिङमा लोकेश बमको जोफ्री आर्चर जस्ता विश्व प्रसिद्ध बलरलाई लगातार 2 छक्का प्रहार गर्दै 20 बलमा 29 रन जोडेको यो चाहिँ सबैभन्दा ठुलो किलर इङ्ल्यान्डले खेलका रूपमा लियो, जहाँ चाहिँ अङ्ग्रेज टोली स्तब्ध भयो। अब ब्रिटेन पत्रिकाहरूले खेलको प्रशंसा कुरा गरौँ, तर ब्रिटेनका पत्रिकाहरूले के के लेखे? द टेलिग्राममा लेखिएको छ, नेपालसँगको भेटले इङ्ल्यान्डको सातो गयो, नेपालको प्रदर्शनले इङ्ल्यान्डलाई चुनौती मात्र दिएन, आगामी प्रतिस्पर्धालाई निकै सुधार्नुपर्ने सचेत पनि गरायो। द टेलिग्रामले भनेको छ, दिपेन्द्र सिंह एरी स्विच हिट 17,000 दर्शकको अभूत समर्थकलाई विशेष महत्त्व दिँदै भविष्यमा नेपालले इङ्ल्यान्डलाई पक्कै हराउने भविष्यवाणी समेत गर्यो द टेलिग्रामले। द गार्जियनले भनेको छ, हिमाल चढ्ने नेपालीहरूका लागि 185 रन केही होइन। गार्जियनले रोहित पौडेल भने झैँ नेपालका लागि 185 रनको लक्ष्यलाई मापदण्ड सामान्य हो भनेको छ। उसले अलिद रसिद जस्ता विश्वस्तरीय स्पिनरलाई पनि विकेटविहीन बनाउने नेपाली ब्याटरको क्षमताको प्रशंसा गरेको छ। रोइटर्सले के भनेको छ, नेपाललाई प्रशिक्षण दिन डेल स्टेन तयारी। अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सले नेपालको जागरुक प्रदर्शनबाट दक्षिण अफ्रिकाका तीव्र गतिका बलर डेल स्टेन प्रभावित भएको र उनले नेपालीलाई प्रशिक्षण दिन तयार भएको अथवा नेपाली बलरहरूको स्पिडलाई मन पराएको पनि भनेको छ। जसमा लोकेश बमले 22 रन प्रहार गर्दा दिपेन्द्र सिंहको छक्का इङ्ल्यान्डका प्रशिक्षक ब्रान्ड माकुलले पनि प्रशंसा गरेका छन्। Sky sport of GB news, जितमा खुसी होइन राहत महसुस भएको इङ्ल्यान्डका खेलाडीहरूको विषयमा लेखेको छ। जेबी न्युजले लेखेको छ, इङ्ल्यान्डको टोलीले कुनै पनि उत्साहको माहौल थिएन, त्यो केवल एउटा राहतको आभास देखिन्थ्यो, किनकि उनीहरू जितमा पनि अपमानजनक हारबाट जोगिए जस्तो देखिन्थ्यो। द डेली, इङ्ल्यान्डको सङ्कटपूर्ण बचाउ। द डेलीले लेखेको छ, मुम्बईमा भएको वातावरणपूर्ण नेपालको पक्षमा रहेको 17,000 समर्थकले एसोसिएट राष्ट्रका लागि घरेलु मैदान जस्तै माहौल बनाएको उल्लेख गरे। नेपालको खेललाई यति रोचक, यति रमाइलो मानियो, नेपाली खेलाडीले आफ्नो प्रदर्शनलाई अथवा आफू हार्छौँ भन्ने महसुस पनि नगरी खेल्नुलाई इङ्ल्यान्डका लागि जितको हार भनेको छ। बीबीसीले भनेको छ, हारको सङ्घारबाट फर्क्यो इङ्ल्यान्ड। विशेष त गत वर्ष वेस्ट इन्डियन्स 2024मा दक्षिण अफ्रिकाले दिएको दबावको स्मरण गरेको छ। बीबीसीले सन्दीप लामिछानेको कफित बलिङ र शेर मल्लको स्वयं ड्युटलाई पहिलो बलमै फिल सल्ट विकेटको खुलेर प्रशंसा गरेको छ। डेली मेल, बिग्रिएको हिउँदको नयाँ गिरावट। डेली मेलले लेखेको छ, बेलायतका चर्चित डेली मेल अनलाइनले ह्यारी ब्रुकको टोलीमा क्लियर इङ्ल्यान्डको अभाव देखिएको, निडर नेपाल उनीहरूमाथि हाबी भएको देखियो। नेपालले 185 रनलाई सामान्य देख्यो भने अन्तिम ओभरमा अलि केही मात्र नेपालले उपस्थिति अझै जनाउँदा जनाउँदै हार्नुलाई सामान्य मानिएको छ। मुम्बईको वानखेडमा नेपालले त हार्यो, तर विश्व क्रिकेटको हस्ती नजरबाट उदयमान शक्तिको रूपमा आफूलाई बलियोसँग स्थापित गर्यो। नेपाली खेलाडीले पाएको ल्याप अफ अनरले भन्थ्यो, यो हार होइन, एउटा महान सुरुवातको संकेत। विश्व क्रिकेटमा नेपाली खेलाडीले नेपालका लागि देखाएको एउटा जागरुक र इतिहास लेख्ने एउटा सुरुवात हो, डेली मेलले लेखेको छ। नेपाली क्रिकेट खेलाडीको र नेपालको हिजो आइतबार भएको खेलको बारेमा ब्रिटेन पत्रिकाहरूले नेपालकै प्रशंसा गरेर अथवा बेलायतलाई हारबाट जोगिएको, सङ्कटबाट जोगिएको भनेर विश्वकप विजेता भारत आफ्नै देशका खेलाडीहरूको बारेमा समाचार लेखिएको छ। कतिले हिमाल चढ्ने खेलाडीहरू, हिमाली देशहरू, सगरमाथाको देश, गौतम बुद्धको देश, शान्त नेपाल, पशुपतिको देश, तर खेलमा शान्त र उनीहरूको शानदार प्रस्तुतिको प्रशंसा गरेका छन्।